श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल म आज कुम्भ राशिको लागि लिएर उपस्थित भइसकेको छु। कुम्भ राशिका लागि 2082 साल भाद्र महिना कस्तो रहन्छ, शुभ अशुभ र लाभ हानि, देश विदेश, प्रेम, वैवाहिक जीवन, सन्तान आदि समग्रमा तपाईको लागि हामी चर्चा गर्नेछौँ। सप्तम भावको शनि सूर्य तपाईको लागि विशेष रूपमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको गोचर भाद्र 1 गतेबाट तपाईको सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले अत्याधिक राम्रो शुभ परिणाम दिनेछन्, तर उग्र स्वभावको अग्नितत्व ग्रह भएका कारणले अलिकति तपाईको रिस, आवेश र छिट्टै निर्णय लिनेबाट जोगिनुहोला र पति पत्नी बीचमा मतभेद हुन सक्ने सम्भावना रहेको छ। र यो गोचरले चाद्रले तपाईको सप्तम भावमा गोचरले पति पत्नी बीचमा एकदमै मनमुटाव हुन सक्ने, झगडा हुन सक्ने। त्यसैले तपाई यदि विवाहित व्यक्ति हुनुहुन्छ भने तपाईले आफ्नै वैवाहिक जीवनको पूर्ण ख्याल राख्नुपर्ने हुनेछ, जसले ठूला विवादहरूबाट बच्ने प्रयास गर्नुपर्छ। तर राहु केतुको प्रभावले बीचमा गलतफहमीहरू सिर्जना गर्न सक्छ। त्यसैले गर्दाखेरि राहु र केतुको यो गोचर, तपाईको राहु तपाईको शिरमा छ, सप्तम स्थानमा केतु छ, यसले गर्दाखेरि प्रभाव बीचमा चाहिँ अत्यन्त गलतफहमी, अत्यन्त सङ्कटहरू तपाईको लागि एकअर्काप्रतिको तनावहरू बढी हुन सक्ने सम्भावना बढिरहेको छ। पति पत्नी बीचमा द्वन्द्व चल्न सक्छ, छुट्टिएर टाढा बस्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले गर्दा तपाईको जीवनमा एकदमै नकारात्मक पर्न सक्ने योगहरू बढी देखिएका छन्। मन अशान्तिका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा कई प्रकारको बाधा आउन सक्छ। जोखिम लिने कार्य नगर्नुहोला, कसैसँग अहङ्कार, रिस, आवेशमा आएर कुराकानी गर्ने कार्यहरू नगर्नुहोला, जोखिमपूर्ण रहेको छ। कसैसँग तपाईको विवादमा पर्नुभयो भने ठुलो विवाद निम्तन सक्छ। स्वास्थ्यको ख्याल गर्नुपर्छ र आर्थिक समझदारीपूर्वक अगाडि बढ्नुपर्छ। मन भ्रम हुन सक्छ। रिलेसनमा पनि राहु केतुको प्रभावले निकै हानिकारक बनेको छ। त्यसकारणले नकारात्मकलाई नियन्त्रण गर्ने प्रयास गर्नुपर्यो। आइतबारको दिनमा विशेष व्रतको पालन गर्नुपर्ने अवस्था यस राशिका कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि 2082 साल भाद्र महिना, यो महिना तपाईको लागि यात्रा अत्यन्तै बढी हुन सक्ने सम्भावना छ। आर्थिक उन्नति, प्रगति साथसाथै नयाँ कार्य प्राप्तिको योगहरू पनि देखिन्छन्। धनको क्षेत्रमा सबल रहेको छ र पदोन्नतिका अवसरहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। भोलिको विशेष प्रभाव रहनेछ। धनको क्षेत्रमा सबल पनि रहनेछ। खर्चमा वृद्धि हुन सक्ने सम्भावना भएको कारणले खर्चलाई विशेष ध्यान दिनुपर्छ। यात्रामा सुखद अवसरहरू प्राप्ति हुनेछन्। भौतिक वस्तु लाभदायक बनेका छन् भने र यसैगरी मित्र सहयोगहरू प्राप्ति हुनुका साथसाथै पदोन्नतिको अवसरहरू मिल्ने देखिन्छ। स्वास्थ्यको क्षेत्रमा सबल बलियो योगहरू रहेको छ। यदि तपाईँ हेर्ने भने कुम्भ राशिका व्यक्तिलाई कई प्रकारको लाभका साथसाथै कई प्रकारको हानि पनि देखिन्छ भने कुम्भ राशि दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारी वा प्रेममा सूर्यको प्रवेश भएको कारण।